यो समितिको मात्रै होइन कि सिङ्गो सम्मानित संसदको समेत अपहेलना गर्ने चाहिँ काम तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँ अस्तिदेखि हामीलाई चाहिँ भएको जुन गालीको चाहिँ वर्षा र केही सञ्जालमा भएका केही प्रतिनिधिमूलक चाहिँ उक्तिहरू यहाँ यो समितिको बैठकमा म राख्न गइरहेको छु। कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छलकपट गरेर पास गरिएको पो रहेछ। यसै गरी उच्च तहका कर्मचारी तन्त्रको मिलोमतोमा सार्वभौम संसद र संसदहरूले पास गरेको विधेयक निकम्पा बनाइदिए। यसैगरी उच्च पदस्थ कर्मचारी तन्त्रले कसरी ऐन, नियमावली, कार्यविधि र नीति निर्देशन आफ्नो अनुकूल तयार गर्दछन् भन्ने घटना उदाङ्गो भएको छ। मुलुक कर्मचारीले चलाएको कुरा प्रष्ट भयो, जनप्रतिनिधि निरीह रहेछन्। आज लज्जाबोध भएको छ। यी उक्तिहरू यो घटनाले प्रमाणित गरिरहेको छ। सभापतिज्यू, त्यो भएको हुनाले यो घटना सामान्य खालको चाहिँ होइन र यसलाई हामीले यति जानेका छौँ। मैले बुझेको लामो केही पनि होइन, यहाँ पटक पटक छलफलबाट मैले बुझेको कुलिङ पिरियडको सन्दर्भमा यो समितिले निर्णय गरेर सम्मानित संसदमा पेश गरेको हो भनेको कुरा हामीले बुझेको के भन्दाखेरि निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने कुरा मात्रै हामीले बुझेका छौँ। अरू के के जोडिएको छ सबै जालझेलपूर्ण कपटपूर्ण ढङ्गले जोडिएको छ। यो घटना सामान्य सचिवालय त दोषी देखियो नै, सचिवालय मात्रै होइन कि हिजो भैलो खेल्न सभामुखज्यू कहाँ चाहिँ को को जानुहुन्थ्यो भन्ने कुरा मैले मिडियाबाट थाहा पाएका थिएँ। त्यो भैलोबाट पनि कुराहरू चाहिँ जोडिएको छ। त्यही भएर अधिकार सम्पन्न छानबिन समिति निर्माण चाहिँ गरेर दोषी उप अधिकतम चाहिँ कारवाही चाहिँ गर्ने र अहिले चाहिँ यो जुन जालझेल गरिएको छ सबै हटाएर स्वाभाविक हामीले निर्णय गरेको चाहिँ व्यवस्था कार्यान्वयन चाहिँ गर्ने कुरा नै चाहिँ ठुलो चाहिँ कुरा हो र यो यसको निक्रियो नभएसम्म यो समितिको अरू कारवाही अगाडि बढाउन हुँदैन। र जहाँसम्म मान्य सभापतिजीले पछिल्लो पटक जुन सजगतापूर्वक विभिन्न चाहिँ विधेयकहरू अगाडि लिनुभएको थियो, हामीलाई खुसी पनि लागेको थियो। तर यो घटना सामान्य खालको नभएको कारणले गर्दा सभापतिज्यू मात्रै होइन कि सचिवज्यू समेत प्रशासनिक कामको नेतृत्व यहाँले गर्ने भएको हुनाले हजुर दुईजना नै यो छानबिनको लागि सहज बनाउनको लागि आफ्नो पदबाट चाहिँ राजीनामा दिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।